Hello and welcome to Biste Vlogs day 2 in Korea. र आज चाहिँ बिहान बिहान उठेर हामी आएको छौँ जिम हान्नको लागि। र जिम हान्न चाहिँ आउँदैन, त्यही पनि दाइहरूसँग आइदिएको यसो हल्का मोज मस्ती। त्यही जाडो।
हाँस्नु न, हाँस्नु त यहाँ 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 हुन्छ।
भइसक्यो, स्टार्ट भइसक्यो।
ल
3 हानिदिएको किलोमिटर एकैचोटि बन्द किन गरेको त नि। स्टार्ट गर्नु नि, स्टार्ट तल।
यसो भइसक्यो।
ल 3।
मैले त्यही हाने जस्तो लाग्यो, मैले हानेको।
जाडो। म चाहिँ ठिकै 1 किलोमिटर दौडिसकेँ, बल्ल बल्ल गरेर दौडेको। बस टाइम 8 मिनट पुरै। मलाई अहिले पनि त्यसैमा हिँडेको जस्तो फिल भइरह। दाइ फर्स्ट दिनदेखि लेग हानिदिनु थालेको, दाइले फर्स्ट दिनदेखि लेग हान्नु थाल्यो।
म अघि हान्नु।
राइट, थकिला। बाफ्रे बाफ्रे।
प्याक्स बनाउने छैन, कुन रहेछ प्याक्स बनाउने चाहिँ?
यहाँ होला नि, यहाँमा सुती सुती बनाउने होला नि। म कति किलो रहेछ? बत्ती नै छैन यसको त।
बिक्री
पुसअप हानिदिउँ न, पुसअप। सो यहाँ आएर नचाहिने काम गरिसकेपछि हामी अब लाग्नेवाला छौँ माथितिर फेरि, किनकि यहाँ झ्याउ झ्याउ लाग्यो। अब मैले 10 पुसअप हाने, 10 पुलअप हाने, के अरे 10 पुसअप 10 सिटअप हाने, 1 किलोमिटर रनिङ हाने। अब जाने हो, अब भोलि उठिन्छ उठिँदैन थाहा हुँदैन।
म उठेको नि यो।
ओए ओए ओए, ल 75 केजी दाइ यता।
100 किलो।
ओए जान्दै। ओए ओए दाइले उठायो 75 किलो आखिरमा आएर यार, जाऊ। एक चिम्नीमा चिम्नी भन्छ भनेपछि फर्किने, किनकि त्यसलाई भनेको बाल्य निषेध भनेर।
थोरै गर्ने क्या है।
कार्ड छ त केटाहरूसँग, डलर कार्ड रहेछ, डलर कार्डले हुँदो रहेछ त।
कड हुँदैन।
अँ, त्यो त चल्दो रहेछ। इच्छिने बाप सुन्ने खतरा भयो दाइ, जिम हान्न। ओ दाइ त जिम हान्ने यत्तिकै हेर्छ नि त दाइ त।
खाना बनाउनु दियो।
सो अहिले चाहिँ हामी चिया खान जान लागिरहेछौँ, बिस्कुट लिएर चट्ट लगाएर। दाइ मर्निङमा तपाईँ नउठ्ने, जिम नआउने दाइ?
हो, बिहान हेर अब के भयो भन्दाखेरि नि, यिनीहरूलाई मैले के भने भन्दा 6 बजे हामी जानुपर्छ।
अँ 6 बजे सुतिरहने मान्छे अनि यस्तो नि हुन्छ भनेको कि यार।
सुतेकै 6 बजे के।
खै पनि केटीसँग बोलेर बस्छ, गर्लफ्रेन्डसँग बोलेर बस्छ जस्तो छ।
हेर बिहान अब नेपालमा हुँदाखेरिको टाइम हो नि त हाम्रो, यहाँको 6 बज्नु भने 3 हुन्छ।
अँ त्यही त, अलि कस्तो अप्ठ्यारो हुँदो रहेछ नि निदाउनु त यार।
अनि 3 बजे सुत्ने बानी भएर निदै नलागेको हो क्या। 3 बजे सुत्ने बानी छ घरमा, अनि यहाँ नआएर कसरी सुत्ने भने 6 बजे सुत्यो।
झार्नु नि त
कतापट्टि आउँछ है सुरुमा, यता आउँछ कि प्रवीणको आउँछ है त।
यहाँबाट आउँछ पहिला। हाई अँ अनि है सेट, यता आउनुपर्ने भयो यार, यता जानुपर्ने भयो। उयो माथि नजाऊँ होला यार, कुन त्यो सर हो कि के हो?
बिहानमा हो हामीलाई।
बिहान नजाने।
उयो पकाउनु पख, ऊ आउने भने होइन, यता आउन हौ, खाना पकाउने हाम्रो। अरू कोही आउने छ?
सो चट्ट लगाएर हामी लिफ्ट चढिसकेका छौँ। राजदाई कप लिएर राजदाई, हो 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 राजदाई ओए ल बिना चियाको हावा खाइदिने हो।
कप लिएर
चिया त हान्ने पर्ने हुन्छ मिठै।
बिहानमा जानुपर्ने छ त्यो वासिङ मेसिन भएको ठाउँमा। वासिङ मेसिनलाई नि पैसा चाहिन्छ यार, 250 रुपियाँ नेपाली यार।
बिमा कहाँ होला हामी, कहाँ होला?
दाइ तपाईँको कार्ड चल्छ त नि त्यहाँनिर?
कहाँ?
त्यही डलर कार्ड खोज्नु भाइ यार, त्यही मुला।
अन्त नि के भयो त नि दाइ, म पैसा दिन्न नि त यार।
यहाँ रे, त्यहाँ माथि होइन त्यहाँ
अँ यहाँ भन्दै थियो के अरे,
केटीहरूकोमा होइन के त?
हो के अरे,
केटीहरूमा त नजानु क्या माथि।
गइरह अहिले को गइरह अहिले त्यहाँ माथि त्यो
त्यहाँ कहाँ जानु लाग्दा हामी जानु?
खैको नि
खै बनाऊ भनेको नि।
खामसामदा। सो यो चाहिँ जिम फेरि पनि देखाइदिउँ होइन, जिम यहाँ आज ट्रेडमिल हानेको नि दाइ, 1 किलोमिटर हानेको दाइ।
भाँडामुला म पछि।
सो खाजामा चाहिँ अहिले मैले खान लाग्छु चाउचाउ र अनि भात, जुन चाहिँ यहाँको लागि चाहिँ अलिक पपुलर हो भनौँ होइन, किनकि गाह्रो छ यहाँ खाना पकाएर खानलाई, अलिक टाढै जानुपर्छ। अब बिहानलाई त्यस्तै हो, अब खाना पकाउने भनेको बेलुका नै हो खाना पकाउने। अब यो स्टिकी राइससँग यो भात यसरी मोल्ने, सबै टाँसिने चामल हो। टाँसिने चामलमा यसरी भात मोलेपछि यसरी मजाले पनि खाने हो कि। अब भयो। खाइन्छ है। कोही आएपछि भात चाहिँ यहाँ ओभनमा तताउने अनि खाने। यो भात टाँसिने चामल हो सबै, जस्तो जे जे गरे नि हुन्छ, लभली हो। जाउँ अब रुमतिर, दाइहरूले भ्याक्युम लगाइरहन्। सो अहिले चाहिँ हामी हाम्रो होस्टेलबाट चाहिँ बाहिर निस्केर युनिभर्सिटी हेर्न आएको छौँ। र युनिभर्सिटी त ठुलो छ यार, त्यो भयो यो पुरै एरिया युनिभर्सिटीको हो के, खतरा छ हाम्रो युनिभर्सिटी चाहिँ भयो नि। र दाइ र म आएको छौँ, अर्को दाइ चाहिँ टोयलेट जानुभएको थियो अनि त्यो लिएर आएको। र यो चाहिँ ग्राउन्ड रहेछ त, ग्राउन्ड जाऊँ दाइ भित्र ग्राउन्डभित्र। बाइक आउँदैछ दाइ यार, के के हो होइन, घर रहेछ बाइक। यहाँ जहाँ बाटो काट्न मिल्दैन, यो कोरिया हो, नेपाल जस्तो होइन जहाँबाट नि ठ्याक्कै काटिदिइहाल्ने। त्यो नेपालीको बानी बेरी खत्तम के, जहाँबाट नि जे नि गरिदिइहाल्ने। यहाँ चाहिँ यस्तो खतरा सिस्टम छ, यो बास्केटबलको रिङ त हिँडाउन मिल्दो रहेछ अनि। वे कस्तो ठुलो हो त दाइ यार, नेपालको त दुईवटा हुन्छ, नेपाल त यहाँ त दुईवटावटा छ नेपाल, एउटा नेपालको त्यो बास्केटबल कोर्ट त दाइ। बेसबल रहेछ, यो बेसबलको भयो, बेसबलले के अरे त्यो एउटा टेनिस हुन्छ नि दाइ, ग्राउन्ड टेनिस के हो त्यस्तै त्यो वाला। अनि यो चाहिँ बास्केटबल, फुटबल कता छ होला दाइ यार? फुटबल खेल्दैन नि यिनीहरूले दाइ, यता पनि बाहिर निस्किन्छ होला, जाऊँ दाइ। सो यो चाहिँ भइहाल्यो, ग्राउन्ड भयो यो चाहिँ। अब हामी हाम्रो भोलि कहाँ पढ्न जाने भन्ने कुरा नि हेर्न जानु त पर्ने हो। आज भोलि नि बिदा छ क्यारे, भोलि सोमबार यहाँ कोरियन होलिडे छ अरे, यहाँ एउटा कोरियनले भनेको अघि भर्खरै। सो हामी भोलि नै हाम्रो क्लास हुनेवाला चाहिँ छैन र आज क्लास नि भएन किनकि आज सन्डे कोरियामा बिदै हुन्छ अनि स्याटरडे नि बिदै हुँदो रहेछ अरे भनेर भन्थ्यो के अरे। अब यता तलतिर हेरौँ के के छ। खास हामी यो चाहिँ ह्युमेनिटिजको भयो अनि यता चाहिँ हाम्रो अर्को भयो। अब पढ्ने ठाउँ त धेरै ठुल्ठुलो छ, कता कता पढ्ने थाहा नै छैन, अत्तो पत्तो छैन यार। अनि हामीलाई चाहिँ गाना बजाउँदै नि, नेपाली गाना, नेपाली बाबु हो चाहिँ।
नेपाली अब
सो अहिले चाहिँ कोरियनहरू कोही पनि छैन, सबै जति छ डममै हो भएको, होस्टेलमै हो, अरू त छैन कतै पनि। यहाँ बाहिर देख्न मिल्दैन किनकि यो युनिभर्सिटी अहिले बन्द छ नि त। जस्ट हामी होस्टेल बस्नेहरू चाहिँ घुम्न मिल्यो, हिँड्न मिल्यो, तर बाहिरबाट आउनेहरूलाई चाहिँ मिल्दैन कि अहिले, हो कि दाइ?
त्यही हो, अब घुमेर हेरौँ के के कहाँ कहाँ छ भन्ने कुरा अब थाहा छैन।
आफ्नै हो अहिलेको लागि चाहिँ। सो हिजो चाहिँ हामी त्यहाँ गएको सामान किन्दा त्यो बिल्डिङहरूबाट उता, अनि ऊ त्यहाँ एउटा कोरियन चाहिँ छ होइन, ऊ त्यहाँ ग्राउन्ड पनि रहेछ। यो त एथलेटिकको ग्राउन्ड दाइ, त्यो रनिङ हान्ने होला कि, खतरा यार। यहाँ युनिभर्सिटीभित्रै छ यस्तो रनिङ हान्ने ठाउँ त। यो हाम्रो नेपालमा त्यो रङ्गशाला लिएर जान्छ नि यो रनिङ सनिङको लागि, यो त सब यहाँ एकै ठाउँमा छ कि।
राम्रो छ।
त्यही त कस्तो खतरा छ भने। यो जिम्नेसियम रे दाइ, ल जिम्नेसियम, बापरे यत्रो ठुलो छ यो, यहीँ छ पुरै। जे जे खोजे पनि कोनिया युनिभर्सिटी भित्रै छ कि, भित्रै। त्यो युनिभर्सिटीबाट त बाहिर जानै पर्दैन कि। अन्त नि कस्तो खतरा हो यार। फुटबल ग्राउन्ड नि यहीँ रहेछ, रनिङ पनि यहीँ रहेछ।
देखाउनु।
बाटो आमामा क्या ठुलो हो यार। यो कोन्याङको बाटो हो, जस्ट कोन्याङको बाटो। अनि यो चाहिँ फुटबल ग्राउन्ड भयो। बाप्रे दाइ, फुटबल ग्राउन्ड त दाइ आमामामामामामा, यस्तो ठुलो छ नि यो ग्राउन्ड। नेपालको मेन नेसनल स्टेडियम बरु यत्रो छैन होला कि? छ छैन नि दाइ?
छैन, छैन।
ए बा हो, त्यो कोरियन हुन् कि नेपाल, हाम्रै नेपाली हुन् कि कोरियन हुन् तिनीहरू भनेको के?
त्यहाँ कोरियनहरू पनि गएर आएको। कोरियन होइन भाइ,
हाम्रोहरू चाहिँ कहाँ गएछन्? रुममा थिएन नि त है।
कोहरू त गयो।
त्यही त, तिनीहरू दाइसो गएछ क्या आज।
प्रवीणहरूलाई फोन गर्नुलाई के हो? प्रवीणको नम्बर सम्महरू के हो?
प्रवीण दाईको नम्बर त छैन मसँग नि, राज दाईको छ कन्ट्याक्ट। राज दाईलाई कल गरौँ न, राज दाई नि त्यहीँ छ नि त, रुममै छ नि त।
के हो भन।
सो अहिले चाहिँ हामी बाटो काट्दैछौँ अनि यहाँ बाटो काट्नलाई चाहिँ एकदम समस्या छ कोरियामा बाटो काट्नको लागि चाहिँ, किनकि यहाँ हेर्नुपर्छ। कुनै बेला रातो बल्यो भने हिँड्यो भने त अह यो गाडी रोक्ने भन्ने चलन हुँदैन यहाँ, फेरि हानेर हिँडिने हो, खतरा हो कि।
हानेरै नि जस्तो ऊ यहाँनिर
यहाँ अब रातो बत्ती बलिरहेको नि, यो रोड खाली नै किन नहोस् होइन, यता पनि गाडी आएन, यता पनि गाडी आएन भने पनि हिँड्न चाहिँ पाइएन क्या, हिँड्न केही गरी पनि पाइएन, कुनै हद पनि पाइएन हिँड्न चाहिँ, खतरा छ त्यो।
पाइँदैन। तर इनकेस चाहिँ अब यो हरियो बल्यो भने गाडी यहाँनिर आइसकेर जान मिल्ने भयो भने पनि कट्न पाइँदैन फेरि गाडी।
अँ मिल्दै मिल्दैन, उनीहरूले गर्दा पनि गर्दैन कि। कोरियन त्यस्तो हुन्छ कि गाडी अब त्यहाँ हरियो बल्यो, त्यहाँ हरियो बलेछ भने यहाँ आइपुगेछ भने गाडी यहीँ रोकिदिन्छ कि, त्यो अब गर्दैन कि त्यो गाडी, त्यस्तो छ कि सिस्टम यहाँ, खतरा हो कि।
त्यस्तो रुल हो।
त्यति एउटा कुरा चाहिँ राम्रो छ कोरियामा, त्यति एउटा कुरा धेरै कुरा राम्रो छ नि कोरियामा यार।
धेरै राम्रो।
नेपाल त खत्तम हो कि, देशै खत्तम, त्यो सबै घुसखोरीहरूले खाएर सकाइसके देश। ऊ त्यहाँ डेलिभरी गाईले बिएमडब्लुको स्कुटी चलाउँछ यार, हाम्रो देशमा होन्डा आयो, होन्डा होन्डा नि कोरियन त कम्पनी, कोरियन कम्पनी नै हो नि, तर यहाँको फेसिलिटिज कस्तो बबाल छ कि। अब गाडीहरू हेर्ने भने बिएमडब्लु जस्तो त होन्डाकै गाडी आउँछ यार यहाँ त यार। हेर्नु न त्यहाँ ल होन्डा रे, अब त्यस्तो बबाल छ होन्डा गाडी, त्यो कहिले नेपालमा चल्छ त? अह त्यहाँ बिएमडब्लु लिएर आइरहेछ एउटाले स्कुटी पनि, ऊ डेलिभरी गाईले फेरि अरूले हो र डेलिभरी गर्ने मान्छेले होन्डा लिएर के अरे ऊ लिएर आइरहेछ बिएमडब्लु।
बिएन बिएन
बाफ्रे गाडीहरू त बबाल।
ए जस्तो जाउँ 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 अब रोक्यो।
ओ हरियो बल्यो, बल्ल जान मिल्यो अब चाहिँ।
ल हेर, छेउको गाडी देखाउन त्यसलाई के
ल बास यहाँ यसरी ढ्याप्प रोक्छन् अब, अनि झ्याप्प लगाएर यस्तो हो कि यो हरियो बत्ती बलेपछि रोक्न पऱ्यो क्या।
यो बत्ती भन्ने बित्तिकै चाहिँ चलाउन पाइँदैन यो गाडी।
अनि सिस्टम बास यो गाडी नि अब रोक्छ यहीँ, खतरा हो क्या यो, जो जाँदै जाँदैन कि त्यस्तो, अँ रोकिरहेको छ।
अब यो गाडी यस्तो के अब हामी नगएसम्म रोकिदिनु रोकिरहेको छ, कटेपछि अब जानु पायो क्या।
सो अहिले कल आयो यार बाबाको, पहिला कल उठाउनु पऱ्यो, कल उठाएर म फेरि हल्का अगाडि गएपछि सिन देखाउँछु तपाईँहरूलाई।
गयो।
सो र अहिले चाहिँ हामी पञ्चन दाई आधी घन्टाको ब्लग देखायो भने सबै देखाउनु दाई दाले। जस्तै यो बिल्डिङ छ, यो बिल्डिङ पनि देखाउनु पऱ्यो। र यताको गाडी चाहिँ अडी, अडी आमामामा बिएमडब्ल्यू यस्तै छ, मर्सिडिज, यी मर्सिडिज त एउटा दुईवटा तिनवटा, मिनी कुपर, ए यस्तो गाडीहरू त इजी इजी पाउँछ कि यहाँ त, एकदम एकदम खतरा खतराको गाडी त यहाँ त।
गाडीहरू
बा गाडीको समस्या छैन यहाँ, जति पनि चलाउँछन् बरु स्कुटी बाइक चलाउन्नन् तर गाडी चलाउँछन् क्या मान्छेहरूले, खतरा हो यहाँ त सिस्टमै
गाडीहरू गाडी चलाउँछ मान्छेले। यहाँ फेरि एकजना फ्यामिलीमा चारजना छन् भने चारजनाको बेग्ला बेग्लै गाडी है, आफ्नो आफ्नो।
गाडी। अँ त्यस्तो अचम्म त्यो एउटा सिस्टमै खतरा कि। अब जस्तै मैले भ्लग बनाइरहेको छु, कोरियनले हेर्छ, यहाँ हल्ला पनि धेरै गर्न पाइँदैन, फेरि कम्प्लेन हानिदिन्छ अरे।
कोरियनलाई मन पऱ्यो बनाएको आउन पनि सक्छ भ्लगमा है।
अँ सक्छ। ए अब जस्तै बिएमडब्लु त यसै यता उता हेऱ्यो, बिएमडब्लु मर्सिडिज त यत्तिकै देखिन्छ कि।
हालेर राखेको हुन्छ यस्तो गाडी त्यहाँ।
अँ यो त एबेन्डन कार हुन्छ नि सबै त्यस्तै हो कि यो त।
यहाँनिर मस्ट्याङ भयो भने देख्न पाइन्छ है गाडी।
अँ अब नेपालमा यही गाडी लाने हो भने 3 करोड 4 करोड पर्छ।
मर्सिडिज आयो ल, Mercedes G class, Mercedes G class,
मर्सिडिज यस्तै आइरह। अनि अब नेपालमा ट्याक्सी खत्तम, त्यो यत्रो कचडा कचक्क परेको हुन्छ।
Maruti Suzuki.
अँ यहाँ हेर त, ओ ट्याक्सी त वाह क्या लभली ट्याक्सी हुन्छ त यहाँ।
ताल पऱ्यो भने पर्सनल ट्याक्सी पनि टेस्ला हुन्छ यहाँ, टेस्ला हुन्छ टेस्ला सक्छ र।
अँ त्यही त खतरा हुन्छ यार, त्यस्तो हो यहाँ चाहिँ।
यो पार्किङ लट यस्तो राख्छन् हाम्रो जतापाती पार्किङ अहिले।
र अगाडिबाट चाहिँ इन्डियन आइरहन् होइन, त्यो कुरा ध्यान नदिकन हामी डाइरेक्ट इग्नोर गर्दै सिधै अगाडि जाऊँ।
इग्नोर गरौँ तिनीहरूलाई।
हामी चाहिँ जानुपर्ने छ डाइसोमा। सो डाइसो पुगेपछि चाहिँ त्यहाँ हाम्रो अर्को दाइहरू पनि बसिरहनु होला डाइसोमा। त्यहीँ डाइसो पुगेर सामानहरू किन्न छ अझै। त्यो दाइहरूले त अझै तन्ना र अनि ऊ किनेको छैन, सिरानी किनेको छैन, हिजो आउनु भएन, आज फेरि आइयो। अनि त्यही भएर झ्याउ छ।
हामी अब हाम्रो कामै के हो, मस्ती त हो।
त्यही त अब अहिलेको लागि मात्रै, फेरि अब भोलि पर्सिबाट त कलेज छ।
त्यो कलेजको भ्लग आउँछ नि।
अँ ओहो हो ओहो ओ लभली छ त।
ए होल्डिङमा
अनि यस्तो खतरा छ यार।
देख्ने हुन्छ
र उता ग्रुपमा छ कोरियनहरू चाहिँ ग्रुपमै बसेर गफ गरेर राखन्।
सिस्टम बाटो कट्न खोजिरहेको हो होइन। अब हरियो हरियो बल्यो है,
त्यहाँ रातो बलेर हो, हरियो बल्यो बल्ल, हरियो बलेपछि उताबाट स्पिडमा आएको गाडी पनि झ्याप्प रोक्छ कि।
हिँडिहाल्यो झ्यापै रोक्छ। म तर अस्ति स्पिड मतलब भयो।
अनि रोक्नु चाहिँ पर्यो।
अनि यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो यो पछि।
यहाँ स्ट्रबेरी टिप्ने, खोज्ने, गोड्ने।
त्यही।
अब यो सिटी होइन, यो एउटा गाउँ हो। अब सोचौँ न, गाउँमा त यस्तो ठुल्ठुलो बिल्डिङ छ, यस्तो खतरा सिस्टम, सहर कस्तो होला, यो सोल सिटी कस्तो होला दाइ?
गाउँ छ। त्यही भएर गाउँ।
दाइ रोल्स रोयस हो क्या हो भनेको त रोल्स रोयसको डिजाइनमा होन्डा यार, आफ्नै कम्पनी भएपछि त जस्तो बनाउन नि मिल्यो यार।
त्यही भएर
होन्डा अब रोल्स रोयसको डिजाइनमा आयो के, यस्तो पनि हुन्छ यहाँ, खतरा छ। सो जाऊँ हामी अब डाइसोमा।
अब यहाँनिर चाहिँ फेरि स्टार बक्स पनि छ अगाडि। भाइ देखाउ देखाउ स्टार बक्स देखाउ।
स्टार बक्स खतरा छ नि। सो अब हामी तपाईँलाई डाइरेक्ट डाइसोमा देखाउँछौँ, न त फेरि भ्लग लामो हुन्छ, हाल्न पनि झ्याउ, एडिट गर्न पनि झ्याउ। Let's go. So सबै घुमघाम गरेर यता सामान लिएर आएर बाहिरबाट हामी चाहिँ आइसक्यौँ रुमभित्र आफ्नो होस्टेलमा। र बाहिर चाहिँ अहिले अँध्यारो अँध्यारै हुन लागिसक्यो। ओहो हो, चिसो चिसो, आमाम हावा चलेको, बाफ्रे बाफ्रे, यो कोरियामा हावा चलेको। र अहिलेको चाहिँ नेपाली चाहिँ कति बजेको छ भने नेपाली बजेको छ अहिले लगभग 1:30 भएको छ र कोरियन चाहिँ 5 बजेको छ अहिले। अनि अरू भन्नुपर्दा चाहिँ मसँग नेपाली पैसा चाहिँ म पकेटमा प्रायः यति चाहिँ बोकेर हिँड्छु। यो चाहिँ 67,000, यो थोरै छ त्यही पनि 67,000 भनेको यहाँको लागि त धेरै हो। अब नेपालको चाहिँ मनी जस्ट 6,700। अनि यो भयो। म त खान्न दाइ। र यता दाइहरू चाहिँ घुमेर आउनु भएको छ झ्याप्प लाएर सामान लिएर।
नाङ्ना खाऊ।
ओ यामजी ओएमजी, ओ हो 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 दाइ के के हो त्यो बन्दा सन्दा लिएर आउनु भएको दाइ?
सबै छ।
खै ओ लभली लभली दाइ। ल
लभली ब्रो यार।
उयो दाइ यो के हो? ओए मसरुम, आज मसरुम पाक्छ जस्तो छ घरमा।
100 रुपियाँको हो जम्मा।
100 रुपियाँको हो?
नेपाली 100 रुपियाँ।
हो र 1000को हो यो? यो कतिको हो? यो त महँगो छ जस्तो छ त।
यो 2000।
यो 2000को कहाँबाट ल्याएको दाइ? यस्तो सस्तो पाउँदो रहेछ दाइ। हजुर कहाँबाट ल्याएको दाइ? सस्तो पाउँदो रहेछ त।
कहाँबाट हाल्यो तिमीले यो ए?
हँ?
कहाँबाट हाल्यो यो?
यो कहाँबाट हालेको त यो?
खै यो म किने।
यो फ्री आएको हो र?
फ्रीमा है यो त।
यो फ्रीमा आएको हो?
किनेको सबै।
होइन के, म त त्यस्तो किनेको देखेकै थिएन के।
ओए लभली लभली ल।
यो अलिक पछाडि
ओए टमाटर नि, ओहो खतरा ल्याएको नि दाइ ल। ए प्याज सबै आएछ, आलु सालु ल, खतरै खतरा आजको लागि त ल।
भयो नि त आजलाई त।
ओ लसुन यसरी आउँछ दाइ? ओहे खतरा रहेछ त नि। अनि
भयो त्यो है, के थियो?
खुर्सानी पनि रहेछ। कति पऱ्यो त भागमा?
टोटल यहाँ हिसाब गर्ने हो।
यो चाहिँ तपाईँको लागि मात्रै हो?
यो सबैलाई।
यो किन किनेको दाइ? यो महँगो थियो नि, उसमा कस्तो सस्तो पाउँदो रहेछ। कतिमा लिनुभयो यो?
यो उसमा 200 रुपियाँ।
300 तिम्रो।
ए, नेपाली 300।
3000 रुपियाँ? त्यो त 3000 रुपियाँ होइन?
तिम्रो मलाई 3000 दिनु, तिम्रो
यो मेरो।
ए ठिकै छ।
मलाई छुट्टै 3000 दिनु पऱ्यो क्या।
नत्र यस्तो यस्तैवाला, नत्र मोटो आउँथ्यो कि 3000मा यत्रो मोटो आएको थियो कि, यस्तोवाला डायरी, यस्तोवाला डायरी नै
यो मात्रै होइन,
खोइ के हाल्नु बोला यहाँ को
मोटो आएको थियो कि।
यसो गरेर सबै अनि मेरोमा 3000 जोड पछि।
अँ ल केही छैन, ल खतरा है खतरा, यति चाहिँ हुनुपर्छ।
त्यो सबैलाई बोलाएको एकचोटि।
तेरो त्यस्तै हो है।
तेरो पनि मैले
सो अब हिसाब किताब गरौँ अनि म जान्छु नुहाउनको लागि। तातो पानी रेडी छ हाम्रो, किनकि त्यहाँ तातो पानी आइरहेको छ र जाऊँ अब नुहाउनलाई।
त्यसलाई 5000 नै भन्नु।
सो म चाहिँ फाइनली नुहाइ धुवाइ गरेर चट्ट लाएर बसिसकेको छु। र यतापट्टि दाइहरूको रुम चाहिँ कता जानु, दाइहरू चाहिँ कता जानुभएछ यो रुमको चाहिँ? दाइहरूलाई अब खाना पकाउने भन्ने जानु पर्यो, खाना पकाउनु त पर्यो। कहाँ छ त सबैजना गएछन् तलतिरै, अब हामी पनि जानुपर्छ खाना पकाउनुको लागि। Let's go. So यता चाहिँ खाना पकाउने बेला भएको छ र खाना चाहिँ पाक्दैछ। यहाँ दिदीहरूको खाना पाक्दैछ होइन, झ्याप्प लाएर। ओ माइला गड। र हाम्रो खाना चाहिँ यता पाक्दैछ, यहाँ भात पाक्दैछ, यहाँ अर्को भात पाक्दैछ। यहाँ के पाक्यो दाइ यसमा? पाकिसक्यो यो? यसमा के पाक्यो? यसमा दाल पाक्यो अनि यसमा चाहिँ तरकारी। ओ लभली हो लभली आज त। ओ सरी दाइ, सरी दाइ। अनि यो तेल, यो फ्रीमा आएको तेल हो नि दाइ, याद गर्नु है फेरि यो कुरा चाहिँ। सो चामल चाहिँ हामीले यहाँ ल्याएर राखेको छ। यो चाहिँ अर्को दाइको चामल हो, आज चाहिँ धेरै भात खाइन्छ। र यतापट्टि दिदीहरूको खै के पाक्दैछ, साग पाक्दै रहेछ दिदीहरूकोमा चाहिँ।
खाना खाने बेला हो।
यस्तो चिज खानु हुँदैन, मलाई त मन पर्दैन यस्तो यो साग खाँदैन दादाले साग खाँदैन। यो गाजर रहेछ, थोरै गाजर छ कि। पुरा अब दिदी बिपी गरेर खाएको महँगो रहेछ यार, कहाँ किनेर ल्याएको यस्तो गाजर?
ओखालिदिउँ ल।
सिजाङबाट।
ए। र यता फ्रिजमा के के छ? लिन्जी, टमाटर चटनी खानु मेरो तर्फबाट। टमाटरको चटनी नभएको खै होइन। यो चाहिँ के हो? मासु हो यो चाहिँ। मासु त होला नि। गनायो त छि। टमाटर, त्यो हाम्रो टमाटर, त्यो मासु हो, त्यो हाम्रो होइन।
अनि भोलि त मार जानु पर्ने भयो नि त मेरो भाइ।
कहाँ दाइ?
भ्लग गर्नु मिल्दैन क्या यस्तो कुराहरू।
सो खाना खाइसकेपछि चाहिँ यहाँ बडाल कुराल नि गर्नुपर्ने छ। बडाल कुराल दाइले गर्दै हुनुहुन्छ उतापट्टि। उतापट्टि भाँडा झस्काउने फेरि फरक छन्, भाँडा झस्काउने र भाँडा झस्काइसकेपछि पखालेर अनि सुकाउने नि फरक छन्। यहाँ मान्छे सिस्टम कडा छ यहाँ कोरियनको, कडा हो, मिलेर गर्नुपर्छ हरेक काम भनेको चाहिँ। ल ठिक छ, ठिक छ, अब रुममा जानुपर्छ अब। सो यता चाहिँ अहिले हाम्रो ब्रेड पाकिरहेछ, किनकि खाना खाएपछि पनि दाइ ढल्का दिनुपर्छ हो कि दाइ? दाइ त्यो नगर्न दाइ यार, गिद्दी छन् कि दाइ चाहिँ मान्छे फेरि खतरा हो कि। सो अब झ्याप्प लाएर खानुपर्छ।
अर्को। यसमा राखेको पनि छ।
र आजको लागि भ्लग यति नै, भेट्दै गरौँ अर्को भ्लगमा। Bye bye.